म चाहिँ स्क्याम भएँ होइन, चाहिँ यो मान्छेबाट अलर्ट हुनु होला। मेरो माथि चढ न त बुढी भन्यो भने
कुराहरू सोध्नु भएको छ नि, हो त्यस्तै।
यहाँ बुढोले गल्ती गर्ने अनि तपाईँ करार हुन्छ त? त्यो दिमाग तात्तिरहेछ, गएर ठेलिदिउँ कि क्या हो गरेर कराइरहेछ। अलिअलि कुहिएको भए त म खान्थेँ कि। के लोकटाउँदैन साँच्ची हो, टाउको साउको फुटाइदिन्छु म। हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र आज म जोसका साथ ब्लग स्टार्ट गर्दैछु। अरू बेला त खासै जाँगर लाग्दैन। अब आज तपाईहरुलाई सिमी बारी लिएर आएको छु। सिमी नै सिमी छ क्या यहाँ, फेरि चिलाउँछ र फेरि हेर्नु न लामो लामो फल्दैछ, हेर्नु माथितिर झुन्डिँदैछ। लामो लामो के झुन्ने अरे प्यारीहरू, सिमी। म यहाँबाट हाम फुटेछु भने म आमाको छोरी। आज म ठुली भएर भिडियो गर्छु। मेरो तलबाट देखिन्छ क्या हो। हेर्नु प्यारीहरू, मैले ड्रोन सट हान्दैछु। हाम फुट्ने स्टाइल सुरु हुन्छ, रोक्नु। सबैतिर सुनसान छ क्या, यहाँको बजारको मान्छेहरू सब गाउँतिर गएछन् होइन, पुरै बजारै पुरै सुनसान पारेछन् के। अनि यस्तो आनन्द आउँछ। यो बजारको हल्ला गर्ने मान्छेहरू सब गाउँतिर छिरेछन् जेउरा झोला बोकेर। अनि अहिले त यता सहर बजारतिर खासै हल्ला छैन के, अब गाउँतिर सबै त्यो गाउँतिर पस्यालान् के, त्यही भएर अहिले अलिक हल्ला छैन, यहाँ सुनसान छ। अब यहाँबाट म हाम फुट्छु प्यारीहरू। मेरो घुँडा लोक्ट्यो। एकछिन रोक्नु प्यारीहरू, म यहाँबाट छिर्छु। अब कस्तो सातो खाइदिरहेछ। मैले काँक्रा कुन साइडमा झारेको थिएँ कि टिप्नु भयो कि टिप्नु भएन? कत्रो काँक्रा झऱ्यो कि प्यारीहरू माथिबाट। म काँक्रा खोज्दैछु कि मम्मीले टिप्नु भयो? हिजो मैले काँक्रा खसालेको थिएँ कि प्यारीहरू। तपाईँहरूको प्यारी घोस्ट मकै बारीबाट बोल्दैछु होइन। मम्मीले चाहिँ काँक्रा टिपेर लगिसक्नु भएको रहेछ, अनि यहाँ भेटाएन मैले। मकैको त भुट्ला हुन्छ भने मान्छेको भुट्ला किन नहुनु र नि? मान्छेको भुट्ला त झन् हुने नै भयो नि। त्यही साइडबाट निस्किन्छु म, यहीबाट सर्प आए पनि मलाई बाल्छ कुचेर हिँड्छु। कसरी निस्किनु त यार, यहाँबाट निस्किने च्यालेन्ज मेरो लागि। आया अट्के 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 यार, रोक्नु। आया यो बाँस छ प्यारीहरू, यो बाँस मेरै लाग्यो। आइडिया त निस्किन त निस्के फेरि। अब मेरो क्यामेरा कसरी लिनु? रोक्नु। अब मेरो क्यामेरा कसरी लिनु फेरि? ला दिमाग त यस्तो छ, क्यामेरा त तलै रहेछ नि। यति भित्तामा त बल्ल बल्ल निस्के। नेपालीको बुढी पछिबाट आउँछ भन्थ्यो, हो देखिन्छ र फेरि कट्टु पनि लाग्छ नि के, जाँगेमा त लाछु, भित्र चड्डी लाखेन के। यो भित्तामा चढ्नु त म सक्दिनँ, पछि मेरो बुढोको माथि कसरी चढ्नु के? किन यहाँ चढेर झर्दै गरेको भने पछि अब भविष्यमा अब आपतकालीनमा बिहा गरिहाल्यो भने प्यारीहरू होइन, यसो बुढोले मेरो माथि चढ न त बुढी भन्यो भने काम लाग्दैन, अनि त्यति बेला म सक्दिनँ भन्न मिल्यो त, मिलेन नि त होइन। त्यही भएर मैले सिक्दैछु, अच्छा ट्रेनिङ लिँदैछु। ट्रेनिङ गर्नु परेन। मान्छेको त यो डन्डा हुन्थ्यो, यो खुर्सानीको पनि किन डन्डा हुन्छ के मम्मी नि? Good morning.
यो चाहिँ अचार बनाउनुको लागि मैले चाहिँ यसको चक्का चक्का फाल्दैछु हैन, सबै तिखो तिखो डन्डा डन्डा फाल्नुपर्छ क्या, अनि त्यसपछि काट्न सजिलो हुन्छ अचार राख्नलाई। अनि त्यसपछि मैले चाहिँ काटेँ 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 काट्दैछु हैन, हातै पिरो भइसक्यो। अब चक्कामा यही हातले छुयो भने त झन् के पो हालत होला। बल्ल बिहानबाट हेर्नु न मेरो 2 घन्टाको काम, 2 घन्टा जस्तो भइगयो यहाँ बसेको म। घामले चाहिँ मुटुमा लाग्छ, मुटुमा। यही बोडीले हुन्छ हाम्रो अचार। यो
अब यहाँ चाहिँ बोडीहरू हैन केलाउँदै बिन्दै हैन काट्दैछु, अनि अलिकति टाइम लाग्छ बोडी काट्नमा चाहिँ।
रेडी भयो, बाँकी अब यो अडुवा धुनु छ।
बाँकी अरुवा छ,
मम्मी मैले त खनाइदिएँ, यो यहाँ ओइलिरहेको छ, सुकिरहेको छ।
बाँचिरहोस्। अनि आज यत्रो काम सघाइस्, आज कहाँबाट काम सघायो? अनि भाँडा पनि धोइस्। अनि
आफ्नै घरको भाँडा धुँदा त मलाई त नोकर जस्तो लाग्छ हौ, नोकर जस्तो। प्यारीहरू, अनि आज चाहिँ म दुई चार शब्द बोल्न चाहन्छु। मलाई के के भयो हैन, म चाहिँ स्क्याम भएँ हैन। त्यो स्क्यामको बारेमा म यो मेरो दुई शब्द राख्दैछु र कहाँको मान्छे हो के हो म सबै भनिदिन्छु हैन। अनि स्क्याम त भए नराम्रैसँग भयो क्या प्यारीहरू। 4-5 महिना भइसक्यो म स्क्याम भएको। एउटा मान्छेबाट चिनिरहेकै एकजना दाइ थियो हैन, त्यो दाइले आफ्नो समस्या देखायो क्या, मलाई पैसाको जरुरत छ भनेर समस्या देखायो। घरमै आएर यहाँनिरै ढोकानिरै आएर मसँग पैसा लगेको क्या। मम्मीसँग कुरा गरेछ हैन, मम्मी त फेरि सोझो हुनुहुन्छ, एकदम काइन्ड हुनुहुन्छ क्या मेरो मम्मी चाहिँ। अनि मम्मीलाई चाहिँ कुरा राखेछ, अनि मम्मीसँग नरहेछ पैसा। अनि त्यसपछि मलाई तसँग छ भने दे भन्नुभयो। मैले चाहिँ फेरि के भने क्युआरमा चाहिँ छ, मसँग क्यास चाहिँ छैन भनेर भनेको थिएँ कि मैले चाहिँ समस्या पऱ्यो होला नि त, अब मान्छेमा समस्या पर्छ, पैसाको समस्या नपर्ने त को हुन्छ र हैन, पैसाको समस्या त परिरहेको छ नि हैन। अब अनि त्यसपछि भन्यो, अनि it's okay भनेर अब मसँग त्यहाँनिर थिएन क्यास, दियो कि क्यास दियो गर्दै थियो त्यो दाजुले। फेरि 40 वर्षको हो क्या प्यारीहरू, क्युआर मसँग छैन, मलाई क्यास नै चाहियो बहिनी भनेर भन्यो। अनि त्यसपछि उसको खुर्र कुडेर चाहिँ उसको छोराको क्युआर लिएर आयो क्या। अनि उसको छोराको नाम चाहिँ प्रकाश सिंह ठकुरी रहेछ क्या उसको छोराको नाम चाहिँ, मेबी 12 पढ्दैछ क्या त्यो भाइ चाहिँ। अनि उसको छोरा सबै खुलाइदिन्छु म त्यो भन्यो। अनि त्यसपछि उसको छोराको क्युआरमा लग्यो, ल मेरो छोराको क्युआर हो, अब मैले ठग्ने कुरा पनि हुँदैन तिमीहरूलाई भनेर भन्यो। अनि त्यसपछि मैले ल ठिकै छ नि त हालिदिएँ होइन, हालिदिएँ 25,000 हालिदिएँ। अनि त्यसपछि 1-2 दिनपछि फेरि मलाई 3,000 चाहियो भनेर भन्यो, फेरि त्यो पनि हालिदिएँ क्या मैले, सबै कुरो 28,000 भयो होइन, हालिदिएँ। अनि त्यसपछि त समस्या छ अलि पछि दिन्छु भनेर भन्दै थियो। 2-3 महिना त्यतिकै गयो होइन। अनि त्यसपछि मैले भनेँ कि दाइ मलाई समस्या परिरहेछ, म रुकुमको राइटमा थिएँ नि प्यारीहरू, त्यहाँनिर पैसा पुगेको थिएन क्या। अनि त्यति बेला मागेको दिएन, दिन्छु 12 बजी दिन्छु, भोलि दिन्छु, पर्सि दिन्छु, यति गर्दै दिन्छु भन्दा भन्दा होइन त्यो दाजुले त मलाई ब्लक गर्यो, नम्बरमा पनि ब्लक, वाट्सएपमा पनि ब्लक, ए भगवान् सब ठाउँमा। अनि फेरि उसको घर फेरि त्यहाँनिरै छ के, लखन पार्कदेखि हल्का साइडमा छ क्या त्यसको घर चाहिँ, मैले त्यो घर पनि देखिसकेँ होइन। मलाई ब्लक स्लक गर्यो, कन्ट्याक्टलेस भयो। अनि उसको बुढीलाई त खोज्न पर्यो होइन, उसको बुढीलाई कन्ट्याक्ट गर्दाखेरि उसको बुढी त मकैको फुला उफ्रिन्छ नि त्यस्तो उफ्रिरहेछ। भएन
नम्बरहरू ब्लक गरिसक्यो हामीबाट। अब हामीले गर्ने कुरा अरू किन के, अब पहिला हामीले केस गरिदिउँ, तर फेरि अब भोलि फेरि परिवारलाई असर होला, नराम्रो होला, पहिला एकचोटि हामीहरू सोध्नु पर्ने थियो, किन केस गर्यो भनेर भन्लान् भनेर हिजो नानीले त्यहाँ फोन गरे हो, त्यही भएर। अनि फेरि
तपाईँहरूले होइन, यता सुन्नु, तपाईँहरूले पैसा दिने बेला त्यस्तै खोज्दै अहिले जसरी मलाई पसल कहाँ छ, कोठा कहाँ छ, अनि हरेक कुराहरू सोध्नु भएको छ नि, हो त्यस्तै पहिला पैसा दिने बेला पनि मलाई खोजेको भयो, खोजेको भयो।
त्यो भाइलाई खोजी खोजी हामीले पैसा दिएको होइन कि उसको घरमा गएर अब तपाईँहरूको घरमा आएर हामीले दिन हाम्रो पैसा लैजाऊ लौ भनेर दिएको पनि होइन के।
दिन आएको होइन नि त,
कहिले नदेखेको भए त हुन्थ्यो। अब वरपर गर्ने, अब यहाँ आउने, हाम्रो घर अब अगाडि बस्ने, त्यहाँ बस्ने, बोल्ने, दिदी उस्तो यस्तो भन्ने, अब मनमा को पसेछ र के उसको मनमा हाम्रै मन जस्तो रहेछ त, अब दुःख भयो होला भनेर हामीले पैसा दियो, नत्र त अब हामीले पनि किन दिने हाम्रो। अब त्यस्तै नचिने मान्छे भएपछि त
आएर तपाईँहरूको घरमै आएर दिएको भए त अब त्यो कुरा गर्नु पनि सुहाउँथ्यो तपाईँलाई पनि। अब किनभने हाम्रै घरमा आएर लगेपछि ल हामीले त छोड्ने कुरा हुन्न नि त। ल भाउजू भन्नु त आफै कुरा पनि अब त्यस्तो गर्नु न तपाईँ फेरि अब तपाईँको पैसा अब मैले लगेर त्यस्तो गरिरहेको छु कि अब त्यहीँ आएर अब तपाईँले त्यहाँनिर मैले ठगेर हिँडेँ अब तपाईँलाई त्यो रिस उठ्दैन त ल भन्नु त, को तपाईँलाई यस्तो भन्यो भने कसैले?
त्यही त तपाईँले पैसा दिने बेला मलाई यता सुन्नु त, तपाईँले दिने बेला मलाई एकचोटि सोधेर जसरी मेरो पसल खोज्नुभयो, अस्ति घर खोज्नुभयो नि, हो त्यसरी त्यति बेला दिने बेला पनि
अनि मलाई के थाहा त, म त अहिले त अब त्यति बेला त
मैले के भन्दै थिएँ भने कि
त्यो लग्ने पैसा लग्ने मान्छे लुगेको कारणले खोजेको हो।
होइन, त्यति बेला त त्यो पैसा
त्यो भाइ नलुगिदिएको भएपछि, त्यो नम्बर ब्लक नगरिदिएको भएपछि हामीले तिमीलाई अझ पनि हामीले खोजिदिने थियौँ के नानी। फ्यामिली सिटको मान्छे अनि उसको जोइ छोराछोरी भएको मान्छे अब यस्तो नगर्ला भन्नेमा विश्वास गयो के।
अब उसलाई नभेटाएपछि त उसको बुढीलाई कन्ट्याक्ट गर्ने कुरा भयो होइन। अनि मैले कन्ट्याक्ट गरेँ, भाउजू यस्तो यस्तो भएको छ भनेर राम्रो पोलाइट भएर बोलेँ के। उफ्रिया छ उफ्रिया छ, हे भगवान्, यस्तो नरमसँग बोल्दा पनि उफ्रिया छ उफ्रिया छ। दुई तिनचोटि त मैले फोन गरेँ, एकदमै सफ्टली बोलेँ क्या म होइन। त्यसपछि त जहिले फोन गर्छु है उफ्रिरहेछ उफ्रिरहेछ। एक दिन त दिमाग रन्क्यो। अनि त्यसपछि
होइन तपाईँहरूकै अब कन्ट्याक्ट हो, अब मैले त लिन सक्ने अब त लास्ट
ए तपाईँको कन्ट्याक्टमा के मैले लगेको छु त पैसा, अनि मेरो कन्ट्याक्ट
होइन। तपाईँले होइन यस्तो हो क्या, कन्ट्याक्टमा ल्याउने त तपाईँहरूको जिम्मा हो नि त होइन र?
अनि मेरो जिम्मा मलाई म कस्तो छु, म कति पीडित छु भन्ने कुरा तपाईँलाई के थाहा के? मैले तपाईँसँग भनिरहेको छु नि त, तपाईँ आउनु त।
होइन त्यति बेला जब मसँग लेनदेन भइरहेको थियो त्यति बेला त राम्रै रहेछ नि त, अहिले अहिले भएर रहेछ नि त तपाईँहरूको नि त्यो समस्या त मैले सबै थाहा पाएँ नि।
त्यस्तो कुरा नगर्नुहोस्, त्यो के थियो भन्ने कुरा त मलाई थाहा हुँदाखेरि तपाईँलाई थाहा हुन्छ?
अब त्यति बेला त त्यो कन्ट्याक्टै रहेछ क्या तपाईँहरूसँग, राम्रै रहेछ होइन, त्यति बेलै लगेको रहेछ।
त्यस्तो राम्रै रहेछ भन्ने कुरा नगर्नुहोस्, हेर्नुहोस्, त्यस्तो कुरा नगर्नुहोस्, मलाई मन पर्दैन। हेर्नु तपाईँ, मैले खाएँ जस्तो पो गर्नुभयो तपाईँलाई।
मसँग नझर्किनुहोस् हेर्नुहोस्, तपाईँको यहाँ बुढोले गल्ती गर्ने अनि तपाईँ करार हुन्छ त भन्छ, तपाईँको जीवनसाथीले तपाईँको पतिदेवले पैसा लिएर भाग्ने अनि त्यसमा उसलाई समाट्न नसकेपछि समाट्ने तपाईँलाई समाट्छु नि म।
कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँ, कस्तो कुरा गर्नुहुन्छ यार?
म यस्तै हो, हिजो अस्ति राम्रै मुखले बोलिरहेको थिएँ त किन झर्केर बोलिरहनु भएको छ? तपाईँ मसँग नझर्किनुहोस्। तपाईँलाई चाहिँ के नपुग्यो ल भन्नु त? राम्रोसँग बोलेर हुन्छ कि तपाईँ कराएर हुन्छ, झर्केर हुन्छ? हेर्नुहोस् तपाईँको समस्या तपाईँको घरको भित्र हो, मसँग होइन। बुढोले तिरेन भने तपाईँले तिर्नुपर्छ, जसरी पनि तिर्नुपर्छ। जति चुलाएर उति नहेर्नुहोस् है तपाईँहरू मलाई। मसँग तपाईँ राम्रो मुखले बोल्ने भए बोल्नुहोस् है, मलाई दिमाग तातिसक्यो, सबै प्रुफहरू राखेको छु। फेरि मैले चाहिँ तल गएर देखाउँछु नि फेरि। मलाई थाहा छैन कि त मलाई मान्छे चाहियो कि त मलाई पैसा चाहियो, मलाई अरू केही पनि थाहा छैन। क्या बोलेर हुन्छ, भागेर हुन्न, कराएर हुन्न, झर्केर हुन्न क्या। राम्रो नरमसँग बोल्दाखेरि पनि के जान्छ, जति चुप लाग्यो उति हेर्छ यार यो आइमाईले त।
त्यही त
गाला साला रन्किने गरेर दिन्छु म त, भेट्नुपर्छ यसको। कस्तो दिमाग तातिरहेछ, गएर ठेलिदिउँ कि क्या हो सालेनलाई, गएर ठेलिदिउँ कि क्या हो सालेनलाई, उसकै पसलमा गएर टाउको साउको फुटाइदिन्छु म।
उसकै पसलमा गएर
भाउजू भनेर तपाईँ भनेर रेस्पेक्ट गरेर बोलिरहेछु, ऊ गरेर कराइरहेछ, तेरो पैसा मैले खाथेँ मलाई भन्छस् भन्नु र तेरो पैसा मैले खाथेँ र बहिनी मलाई नभन् भनेर भन्नुमा कति डिफ्रेन्ट पर्छ। बोलीले पनि मान्छेलाई कति हुन्छ क्या होइन। मान्छेको सबभन्दा राम्रो बोली नै हो प्यारीहरू है। अनि त्यसपछि त्यस्तो गऱ्यो। अनि त्यसपछि डेट दिएँ 15 गते, 15 गतेको डेट आफै तोक्यो कि, झन्डै 16-17 दिन अगाडि नै त्यसले मलाई डेट राख्यो क्या।
बहिनी,
हजुर
ए त्यो गुरुले पनि फोन उठाएन, त्यो राणो पनि फोन लाग्दैन। उ गर्नुहोस् है, 15 गतेसम्म बाटो हेर्नु, 15 गतेसम्म त्यसले उ गऱ्यो भने कन्ट्याक्टबाट आयो भने उ गर्छु, नत्र म आफै भए पनि तिमीलाई। अब के गर्नु, म पनि यस्तै तनावमा छु, कामको त्यस्तै प्रेसर त्यस्तै छ, हैरान भएको छु कि म है।
हुन्छ ल, हुन्छ
त्यही गरौँ न, को काम छ यहाँ धेरै छ, त्यही गरौँ न है, 15 गते फोन गरौँ न है।
हुन्छ ल हुन्छ ल।
ल।
होइन त बुढाबुढीको कन्ट्याक्ट छैन भन्छ। ए भगवान्, हाम्रो सम्बन्धै राम्रो छैन भन्छ। सम्बन्ध राम्रो नभएको भए छोराको क्युआर कसरी ल्याउँथ्यो होइन? मेरो बुढीसँग त्यस्तो मेरो फ्यामिली छ, मेरो घरबार भएको मान्छे हो भनेर त्यसरी भनिरहेको थियो। बुढी फेरि झुट बोल्दैछ क्या। अनि त्यसपछि ल ठिकै छ मानिदियो, म पर्खिरहेको थिएँ। अनि त्यसपछि अब भएन भने पनि म अब कानुनी हिसाबमा जान्छु भनेर भनेको होइन।
बुढीले डेट दिएको टाइमभन्दा पनि ओभर भइसक्यो, एक हप्ता ओभर भइसक्यो होइन, फोनै उठाउँदैन क्या। अब त त्यसको बुढीले पनि उठाउन छोड्यो क्या। अनि मैले यो के भन्छ गएर निवेदन लेखेँ होइन, वडा कार्यालयको अगाडि निवेदन लेख्ने बा हुनुहुन्थ्यो होइन, यहाँनिर बालाई सबै भने अनि लेख्दै हुनुहुन्छ होइन।
निवेदन पनि लेखेँ होइन, बुझाउन गएँ।
हामीले चाहिँ यस्तो केसहरू हेर्दैनौँ भनेर भन्यो। ए भगवान्, त्यो प्रोटेस्ट हुनुभन्दा अगाडि नै क्या प्रशासन जलाएर पनि ठिकै गरे एउटा कुरा चाहिँ है, टु बी अनेस्ट, उसमा पावरमा चल्ने क्या, पावरमा चल्ने क्या हाम्रो नेपाल चाहिँ होइन। अनि त्यसपछि हामीले यस्तो केसहरू हेरेनौँ भन्यो, मलाई केही गरेको छैन, पुलिसले केही गर्न सकेन होइन, पावर लाग्यो होला नि त। अनि त्यसपछि केही गर्न सकेन, ल ठिकै छ।
यस्तो हुन्छ, पुलिसहरूले पनि केस लिएन यार।
बहिनी
तपाईँहरूलाई के गर्ने हो त भाउजू?
कसलाई भाउजू भनेको त्यो बहिनी छैन के?
नम्बर दिनु भन्दा पनि नम्बर दिनुहुन्न, तपाईँले के गर्न खोज्नुभएको?
कसको नम्बर दिने भन्नु त, नम्बर छैन क्या मसँग।
विधानको नम्बर दिन्छु भनेर कन्ट्याक्ट गराइदिन्छु भनेर किन नदिएको त? अनि अहिले चाहिँ किन लुकिरहनु भएको छ नि? तपाईँको बहिनी हो कि तपाईँको दिदी हो?
नम्बर दिनु त विधानको त अहिले।
नम्बर दिनु नि त मलाई, लाग्ने नम्बर दिनुहोस्।
तपाईँले के गर्नु? लागेन त मलाई के थाहा हुन्छ त्यो
नझर्किनु है, मैले राम्रोसँग भन्दैछु, तपाईँहरू नझर्किनु।
98 578
हजुर
83
83। यो नम्बर लाग्दैन।
यही नम्बर छ मसँग त, छैन
होइन होइन, लाग्ने नम्बर दिनुहोस् मलाई, लाग्ने नम्बर दिनुहोस्, नत्र
नम्बर कहाँ दिने मैले? मसँग यही नम्बर दिएँ।
तपाईँ नखराउनु न, तपाईँ झर्किनुहुन्छ, उहाँको बुढीलाई दिनुहोस् न। तपाईँ किन, तपाईँ को हो र? किन बोलिरहनु भएको छ तपाईँ? किन बोलिरहनु भएको छ? आउनुहोस् त्यसो भए, आउनुहोस् तपाईँ वडानिर आउनुहोस्, तपाईँ आउनुहोस्, तपाईँलाई त्यहाँदेखि बोलाएको छ, तपाईँहरू आउनुहोस् त्यहाँ।
किन आउने र के गर्ने त्यो तपाईँ?
पुलिसलाई पनि पावर लाग्यो होइन, पुलिसले यो केस लिएन। पुलिसलाई पावर लाउने मान्छेहरूसँग सकिन्न क्या।
ठिकै छ भनेर फर्केँ म। अनि अहिले भिडियो गर्दैछु, मलाई यस्तो भयो होइन। त्यही हो, अब मलाई चाहिँ कस्तो हुन्छ भने बरु हेल्प मागेको भए म गरिहाल्थेँ नि होइन, बरु मलाई चाहिएको थियो, मलाई हेल्प देऊ, हेल्प गर बहिनी भनेको भए म नाइ भन्दिनँ क्या। यस्तो ठग्ने मान्छेहरू त म जिन्दगीमा, नाम फेरि त्यो मान्छेको नाम फेरि विधान सिंह ठकुरी, यही घोराइदाङको हो। अनि त्यो बुढो बुढो छ, फोटो पनि यही हो, यही हो फोटो पनि। तपाईँहरू चाहिँ यो मान्छेबाट अलर्ट हुनु होला, तपाईँहरूलाई पनि फसाउन सक्छ होइन। म त स्क्याम भयो भयो, त्यही हो। म केही भन्दिनँ प्यारीहरू, अब म माग्दा पनि माग्दिनँ, मलाई म यति भिडियो बनाएँ, मलाई चित्त बुझ्यो भयो क्या, मलाई पुग्यो। गर्नु त गर्नु, अति चाहिँ नगर्नु क्या मान्छेलाई, बरु छैन भने मागेर खानु रे कि, मागेर त म खान्छु होइन प्यारीहरू, अझै पनि माग्छु म, मागेर चाहिँ खानु, तर चोरेर धाँधेर अरूलाई चित्त दुखाएर चाहिँ नखानु, त्यही नै भन्छु म त साँच्ची भने। र यो घोराइदाङको वडा कार्यालयले मेरो निवेदन लिएन क्या, त्यो हो त अनि होइन नि त होइन। म यो बारेमा चुप लगाइरहेको थिएँ क्या, तर आज चाहिँ खोल्दैछु, यति हो। पुलिसहरूले पनि केही उखाड्दैन प्यारीहरू, कसम केही उखाड्दैन, केही लोकटाउँदैन, साँच्ची हो क्या, केही लोकटाउँदैन, साँच्ची हो क्या। आज त्यही हो, हाँसो उठ्छ मलाई कसम।
प्याज काँक्रो बारीमा मैले भेटाएन बिहान, छिर्नै पर्ने हुन्छ बारीमा।
यो खर्चीको वरपरतिर खोज्छ
मैले बिहान यत्रो खोजेको थिएँ नि काँक्रा।
त्यो जर्लाङ जुर्लाङ सब फाल्दै।
हे काँक्रा यस्तो भएको छ मम्मी, ला किरा लाग्यो हेर्नु त, ला मेरो काँक्रा हेर्नु त प्यारीहरू। यो काँक्रा खान्छु भनेर मैले कत्रो सपना देखेको थिएँ, किराले हानिदिएर मरेछ एक दिनमै। हेर्नु न कस्तो किरा लागेको यो त। अब के गर्ने यसलाई, के नगर्ने, फ्याल्ने। यहीँ उम्रियोस् है मम्मी यसको डाना कस्तो भएको के, अलिअलि कुहिएको भए त म खान्थेँ कि, तर पुरै किराले ढोस्दै पारेछ त। अनि यहीँ उम्रियोस्, काँक्रो लिन जान्छु, यत्तिकै हातमा ल्याइदिन्छु होइन, किन भन्नु न घरमा फोहोर हुन्छ क्या प्लास्टिकले, त्यही भएर हो क्या। मुख लाग्दिनँ भनेर झुटो कसम खाथ्यो, आफ्नो कसम खाथ्यो, हेर्नु आज घाइते भइगयो। झुटो कसम कहिले खानुहुन्न के, तैँले कसम खाएर त्यो गल्ती गरिस् भने तँलाई चोटपटक लाग्छ, कहिले पनि झुटो कसम खानुहुन्न, यति कुरा बुझ्नु होला सबैजनाले। मम्मी म भन्दा राम्रो काट्दो रहेछ नि यसले, यसले अनुहार नदेखाउने रे। सबैले खाने हो के? मम्मीको दुध खान्छ क्या प्यारो यसले, अझै पनि यत्रो बड्डो भएको मम्मीको मुख खान्छ अझै पनि। नि मम्मी
खान्छ नि अहिले।
मम्मीले अँ भनेको सुनि अझै पनि मम्मीको दुध खान छोडेको छैन। हेर्नु है प्यारीहरू, 12 वर्ष भइसकेपछि कोहीले खान्छ त दुध नि मम्मी?
12 भएको छैन। भएको छैन र त्यही त कालो भएको छ।
हो त मम्मी। तँलाई स्वाद निकाल्ने म बनाइदिन्छु अहिले रोक।
मसिनो काटेँ त्यो पनि यत्रो मानका मुखमा नअट्ने
यत्रो काँक्रा काट्न लाग्छु अब।
मसिनो बना
तपाईँहरूको नि गाउँतिर नि कोही यसो लड्कीहरू छन् भने, तपाईँहरूको बहिनी छन् भने यसो भन्नु त, सम्पर्क गर्नुहोस् त, यसको बिहा गर्नु पऱ्यो नि मम्मी,
सादी
सादी गर्नु पऱ्यो यसको। दाँतले निचोरौँ।
निसन के जस्तो
राल
राल झर
राल झार्नु झार्दैन
झर झर राल झर
रोक।
झर।
त्यही पनि म त चोखो हो क्या।
तर दिशा पनि चोख्छ। बल्लै चटपटे बनाएको छ मैले नपठाएको।
अब खानु भएन
यस्तो पनि चटपटे हुन्छ।
अब के अरू मम्मी यार खानु।
आउनु के मम्मी, किन त्यस्तो गर्नुहुन्छ के, खानु के अलिकति।
नुन हालिस् नै, बिना नुनको पनि चटपटे हुन्छ।
ए हो
मम्मी पातमा
हेर्नै मेरो
ल, जो 10 पर्छ त्यही। 1 2 3 4
म खान्छु, म खान्छु, म खान्छु, म खान्छु।
नकर। 1 2 3 4 5, 1 2 3 4 5 6 7 8 9 10, त्यतै परेन।
मम्मी पनि त हुनुहुन्छ त पागल।
तैँले झेली गरिस् भन्दैछ।
यो चटपटे उता लैजा, उता लैजा न, झिटो पर्छ।
ल छ्या नगर्नु न मम्मी, ठुकेर के गरेर यो मम्मी।
यो मलाई मपट्टि गर्नु थियो स्टोरी अझ ल म सक्छु नि।
मैले गाईलाई बाटा गई जाउँला, मेरो घोडाई छोडेर कजाला। मैले गाईलाई बाटा गई जाउँला, मेरो घोडाई छोडेर कजाला। पूर्वै बग्ने काली गङ्गा, पश्चिम बग्ने भेरे, धन सम्पत्ति के जान्छ र यो जुजाना खेरे। गयो बरे लाथे जब आउने छैन फेरे, मना झुराको जुराथ्यो कर्म बिग्रे मेरे। जनगेरी जन जाला पर्छ काइना हेरी फेरि, यस्तै दिन गई जान्छन् भन्ने पिठमा हान फेरि। विवाह भयो रामरै सीताको, कैला पुग्ला यो मनले सीताको। मैले गाईलाई बाटा गई जाउँला, मेरो माया छोडेर कजाला।
ल नाच्ने जस्तो गीत बजाइदिनु बा।
आदि फेरे आयो पैसा चार दिसैमा फेरि, गोर्खा मनका मना जेठ मायालाई हाल्नु भनेन, ठिक छैन जमा।
हाम्रो बालाई म पैसा दिन्छु।
बसुन्जेललाई
हाम्रो बा कहाँदेखि आउनुभएको हो?
नारायणपुरदेखि
नारायणपुरदेखि हो। कति वर्ष भयो तपाईँले गीत गाउनु?
म 75 वर्षको, म 8-10 वर्षदेखि भन्नु।
होइन, गीत गाउन लाग्नुभएको 10 वर्षदेखि हो।
हजुर हजुर,
एकदम राम्रो छ तपाईँको गीत है, खुसी लाग्यो आउँदै गर्नु। जस खुसी लाग्यो, रमाइलो लाग्यो।
मलाई पनि यस्तो लाग्छ।
हाँसी खुसी छोरी चेलीलाई नचाउनु भयो।
सबभन्दा छोरीचेलीलाई हामीले हाँसी
आज एक्लै आउनुभयो, कहिले त साथीसँग आउनुहुन्छ है?
साथी ल्याउँ, कहिले साथी ल्याउँथ्यो, अहिले तिनीहरू गएन आफ्नो आफ्नो घरतिर।
ए ल ल बा बाई, ल बा।
हवस् भाइ, बाई।